दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, आज हामीले विशेष गरी आजको सन्दर्भमा सधैँ राजनीतिक, आर्थिक र सामाजिक विषयलाई उत्थान गर्दै आइरहेका छौँ। तर आज भने हामी रमाइलो शनिबारको रूपमा कला, संस्कृति र साहित्यको विषयमा चर्चा गर्नेछौँ र आज हामीले नेपालको गीत सङ्गीतको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथि आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ गायक सुभाष श्रेष्ठ र अर्का गायक हुनुहुन्छ सुदीप रिजाल। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला म सुदीपजीसँग जान चाहन्छु। तपाईँ बिचमा धेरै समय हराउनु भयो।
हजुर।
आजभोलि चाहिँ बजारमा तपाईँका गीत सङ्गीतहरू हामीले सुन्न पाइरहेका छौँ। यो बिचको समय कहाँ जानुभयो तपाईँ?
ए, म बिचको समयमा चाहिँ नि म विदेशतिर गएको थिएँ। अनि मेरो कामको सिलसिलामा उता अब म अहिले भर्खरै चाहिँ नि आएको एक वर्ष भयो। म 8-9 साल उतै बिताएँ इजरायलमा। अनि त्यसपछि चाहिँ नि मैले अब बिचमा मैले गीतहरू दिन सकिनँ। अहिले चाहिँ नि 1-2 वर्ष भयो म आएको छु नि, म यहाँ छु अहिले काठमाडौँ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ नि मैले अब के भने एउटा स्कुलहरूमा भयो, म इन्स्टिच्युटहरू प्राइभेटहरूमा चाहिँ नि म पढाउँछु अहिले चाहिँ नि। इङ्ग्लिस एउटा चाहिँ नि एज अ इन्स्ट्रक्टर छु म इङ्ग्लिसको होइन। अनि त्यसमा चाहिँ नि म अहिले आबद्ध छु, म पढाइतिर नै भन्नु पऱ्यो। अहिले सङ्गीतमा चाहिँ मेरो अब धेरै गायब भयो, श्रोताहरू बिचमा म आउन सकिनँ, मलाई धेरै दुःख लागेको छ। मेरो राम्रो राम्रो गीतहरू थियो, नेपाल टेलिभिजन भयो, कान्तिपुर भयो, धेरै च्यानलहरूमा गएँ। तर बिचमा चाहिँ नि म विदेश पलायन भएको कारणले मैले धेरै गीतहरू गर्न सकिनँ। मलाई यो दुःखदायक छ, श्रोताहरूको अगाडि नयाँ नयाँ गीतहरू ल्याउन सकेको छुइनँ।
भनेपछि अब अहिले चाहिँ तयारी के छ त?
अब अहिले चाहिँ नि मैले के गर्छु भने अब बिस्तारै गर्दैछु मैले। अब एक दुईवटा नयाँ गर्छु। मलाई कस्तो चाहिन्छ भने एरेन्जमेन्टहरू भयो, सङ्गीत भयो, अब रचनाकार भयो, राम्रो मलाई खोजिरहेछु मैले। त्यसै कारणले मैले राम्रो गीत चाहिँ नि एउटा चाहिँ नि उत्पादन गर्न सकौँ कि भन्ने मलाई आशा लागिरहेछ अहिले। तैपनि म त्यो अब राम्रो कम्पोजरहरू भेटिरहेको छुइनँ। म भेटेँ भने अब गर्छु भन्ने मलाई आशा छ।
म सुभाषजीसँग जान चाहन्छु।
हजुर, धन्यवाद।
सुभाषजी, तपाईँ त भर्खर भर्खर यो गायनको क्षेत्रमा आउनु भएको छ।
हजुर हजुर सर।
आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
ए, म चाहिँ हजुरको एउटा सुप्रिया टेक कम्पनीमा चाहिँ म मार्केटिङ म्यानेजर छु। त्यो चाहिँ हाम्रो होम एप्लायन्सको सामानहरू हामी सप्लाई गर्छौँ होइन, त्यही फिल्डमा छु अहिले हजुरको।
भनेपछि गीत सङ्गीतको साथसाथमा व्यवसाय पनि गरिराख्नु भएको छ।
व्यवसाय पनि गरिरहेको छु हजुरको।
किन यो गाह्रो छ नेपालको यो गीत सङ्गीतको क्षेत्रमा टिक्नको लागि, बाँच्नको लागि गाह्रो छ?
अब त्यो त समयले नै बताउँछ होइन, तर अहिलेसम्म हेर्दाखेरि मलाई त्यस्तो गाह्रो चाहिँ लागेको जस्तो लाग्दैन।
अहिलेसम्म कति गीतहरू गाउनुभयो तपाईँले?
मैले विभिन्न ठाउँमा चाहिँ विभिन्न कन्सर्टहरू प्रोग्राममा चाहिँ दिइसकेँ, तर अहिले मैले चाहिँ मेरो पहिलो गीत चाहिँ अहिले निकाल्ने भोजपुरेको कान्छीलाई मेरो छ है सलाम भन्ने, तर छोटो समयमा चाहिँ हाम्रो दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको त्यो माया ममता देखेर चाहिँ मैले यो दोस्रो गीत फेरि छिटै निकाल्ने प्रयासमा छु।
जस्तै यो गीत सङ्गीत क्षेत्रमा लाग्नुको कारण चाहिँ के हो अथवा प्रेरणा कहाँबाट तपाईँलाई प्राप्त भयो?
यो प्रेरणा चाहिँ कस्तो भने मलाई पहिल्यैदेखि जस्तै स्कुल कलेज अनि यो ध्याइसी भैलो खेल्दाखेरि होइन, अनि त्यसपछि हजुरको 2050 सालमा चाहिँ मैले परासीको चाहिँ एउटा पाली क्याम्पसको चाहिँ कन्सर्ट प्रोग्राममा गाउने मौका पाएँ। त्यतिखेर नसाभित्र नसासरी भन्ने हाम्रो सञ्जीव प्रधान दाईको गाएँ। त्यतिखेर सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, मलाई हौसला बढ्यो। त्यसपछि कुनै पनि चिजको लागि चाहिँ हजुरले भने जस्तै एउटा हौसला दिने, प्रेरणा दिने मान्छे हुनुपर्ने रहेछ। त्यतिखेरमा म चाहिँ अब यो कन्सर्ट प्रोग्रामहरू मात्र गाउने होइन, जस्तै प्रख्यात गीतहरू। त्यसपछि म अहिले यो एक वर्षभित्रमा चाहिँ मैले जस्तै हाम्रो सञ्जय श्रेष्ठ अङ्कल होइन, जस्तै हाम्रो सुदीप दाईहरू, अनि यो नेपथ्यको चाहिँ जुन त्यो ब्यान्डको चाहिँ हामीले चाहिँ त्यो हेरेर चाहिँ कहाँ तिम्रो मायालु भयो होइन, इटिसी गीतबाट चाहिँ मलाई चाहिँ प्रेरणा मिलेर चाहिँ अहिले चाहिँ मैले यो भोजपुरेको कान्छी गीत गाउन म सफल भएँ।
तपाईँको बजारमा हामीले पनि सुनेका छौँ तपाईँको त्यो गीत।
हजुर,
अहिले के छ, दर्शकलाई पनि तपाईँले एक टुक्का सुनाइदिनुहुन्छ?
धन्यवाद त्यसको लागि। भोजपुरैको कान्छीलाई मेरो छ है सलाम हो हो, डोको बोक्ने कान्छीलाई मेरो छ है सलाम हो हो, गाग्री बोकी कमरैमा हिँड्छे नागबेली चालैमा, दुई चुल्ठो बाटेकी कान्छी बिसौँ छेउ चौतारीमा, मायाले भरिएको सानीलाई भनिदिनु मेरो सलाम छ है, भोजपुरैको कान्छीलाई मेरो छ है सलाम हो हो। धन्यवाद।
यो कस्तो लाग्छ तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, भर्खर भर्खर लाग्नु भएको छ, अब अहिले तपाईँलाई होस हौसला जोस जाँगर पनि छ, कस्तो लाग्छ नेपालको गीत सङ्गीत कस्तो छ तपाईँले बुझेको चाहिँ?
हजुर, मैले अहिलेसम्म बुझेको त अब पहिलाभन्दा चाहिँ हाम्रो नेपाली गीत सङ्गीत धेरै राम्रो छ, तर अब अहिले बुढेसकालमा आएर चाहिँ मैले चाहिँ एउटा गीत प्रस्तुत गरेँ होइन, अब बुढेसकालै भन्नु पऱ्यो होइन, अनि जे हो सबैले मन पराइदिनु भएको छ र गीत सङ्गीत धेरै राम्रो छ अहिले। तर त्यसमा स्ट्रगल त गर्नुपर्छ, कुनै पनि चिजमा कुनै पनि उ गर्दा सङ्घर्ष त हुन्छ, त्यो सङ्घर्षमा चाहिँ हिम्मत नहारी अगाडि बढ्नुपर्छ।
तपाईँसँग म फेरि एकछिनपछि आउँछु। सुदीपजी, तपाईँसँग फेरि म जोडिन चाहन्छु।
हजुर हजुर
जस्तै तपाईँ धेरै वर्ष विदेशमा पनि बस्नुभयो, अब नेपालमा फेरि गीत सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, त्योभन्दा बाहेक अरू पेसा व्यवसाय पनि गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अब कस्तो लाग्छ नेपालको गीत सङ्गीतको क्षेत्र चाहिँ तपाईँले बुझेको चाहिँ यो कस्तो क्षेत्र हो?
होइन, अहिले चाहिँ अब पहिलाभन्दा चाहिँ नि अहिले चाहिँ नि धेरै एडभान्स भइसक्यो होइन सङ्गीत क्षेत्रमा। पहिला हामीले अब गाउँदाखेरि त माइक सुद्धा अब भनौँ न एउटा गिटार सुद्धा खोजेर ल्याउनु पर्थ्यो, त्यस्तो अवस्था थियो। तर अहिले चाहिँ नि टेक्नोलोजीले गर्दाखेरि अब नयाँ नयाँ चिजहरूको सङ्गीतमा पनि अब भनौँ न रेकर्डिङ स्टुडियोदेखि लिएर इन्स्ट्रुमेन्टहरू पनि अब धेरै एडभान्स भइसक्यो। अहिले धेरै सजिलो तरिका छ। पहिला पहिला हामीले त आफैले गिटार लानु पर्थ्यो, त्यो टेक गर्दाखेरि पनि 10-12 टेक अब गर्नमा एकदमै गाह्रो हुन्थ्यो। तर अहिले त अब भनौँ न टेक्निकल लाइनले गर्दाखेरि धेरै सजिलो भएको छ अहिलेको नयाँ कलाकारहरूलाई होइन। म भन्न चाहन्छु कि अहिलेको भाइहरू पनि राम्रो छन्। अझ मैले के भन्छु भने मिहिनेत गरेर आउनुपर्छ, म्युजिकमा सङ्गीतमा लाग्न धेरै लगनशील हुनुपर्छ त्यसको लागि। अनि सङ्गीतहरू अब भनौँ पढ्नु पनि पऱ्यो हामीले होइन, बिस्तारै गर्दै सङ्गीत अब एउटा गीत गाएर मात्र हुँदैन, यसको लय सङ्गीत ताल सबै थाहा हुनु पर्यो सङ्गीतमा। त्यो नभए त अब गायक पनि बन्न सकिँदैन। अब साथसाथै हामीले सङ्गीतलाई पढ्न पनि पर्यो, माया पनि गर्नु पर्यो, हरेकमा रियाजहरू गर्नुपर्छ। त्यही भएर सङ्गीतलाई अब अहिले चाहिँ मैले भने अहिलेको टिनेजरहरूले चाहिँ नि अब बिस्तारै बिस्तारै गर्दैछन्, त्यसमा पनि अहिलेको सङ्गीत चाहिँ धेरै उत्थान छन्, धेरै माथि छ अहिले।
हो। जस्तै यो अहिले पछिल्लो समयमा चाहिँ जस्तै युवा पुस्ताहरू चाहिँ अलिक बढी हाबी भएको, पुराना पुस्ताहरू चाहिँ अलिक बिस्तारै बिस्तारै लोप हुँदै गएको कारण चाहिँ के लाग्छ तपाईँलाई?
हजुर।
यो प्रविधि अलि नयाँ नयाँ त्यसमा भिज्न नसकेर हो?
होइन, कारण चाहिँ के छ भने अब अहिलेको मोडर्न अनुसार त जानै पर्यो होइन।
ओहो।
अब पुरानै चिजलाई चाहिँ नि हामीले प्रयोग गरेर त्यही मात्रै चाहिँ हामीले उ गर्न मिल्दैन। अहिलेको नयाँ कलाकारहरूलाई पनि हामीले चाहिँ नि उनीहरूलाई मौका दिनुपर्छ, बाटो देखाइदिनुपर्छ।
ओहो।
अहिले नयाँ नयाँ चिजहरूको अब चाहिँ आविष्कार भइसकेको छ, नयाँ नयाँ अब जस्तो भोइसमा पनि इन्डियामा पनि भनौँ कुनै देशमा पनि पुरानो कलाकारहरू चाहिँ अब कस्तो भने लोप भएको होइन कि, तर उनीहरूले कस्तो छ भने मेलोडी निकाल्न खोज्छ कि।
ओहो।
पुरानो अहिलेको कलाकारहरूले कस्तो भने दुईटा दुईटा कर्डमा चाहिँ नि गीत बनाउँछ, तर त्यो चाहिँ नि मलाई चाहिँ उचित लाग्दैन कि दुईटा गीत। अब त्यसको लागि पनि त उनीहरूले धेरै सङ्घर्ष गर्नुपर्छ। अनि भनौँ कि अब कति कलाकारहरू छन् राम्रो पनि छन्, त्यस्तो छैन। अब अहिलेको उसमा कारण के छ भने म त सङ्गीतमा आउनेहरूलाई चाहिँ नि उनीहरूले अभ्यास चाहिँ गर्नुपर्छ। चाहे मैले पनि इजरायलमा बाहिर विदेशमा गएर मैले बाहिर फरेनरसँग आफ्नो पैसा स्यालेरी तिरेर पनि मैले क्लास लिएको छु, त्यो पनि।
ओहो। जस्तै पप सङ्गीतको कुराकानी गर्दाखेरि जस्तै पप सङ्गीत पछिल्लो समयमा अलिक कम मात्रामा आएको छ, आए पनि त्यो पहिला जस्ता धार, पहिलाका जस्ता शब्दहरू चाहिँ अलिक कम हामी आएको देख्छौँ, यसको कारण चाहिँ के हो?
हजुर हजुर हजुर। अब यो त मैले कस्तो भने पहिलाको गीतहरूमा मेलोडी छ, शब्द छ, उनीहरूले शब्द मेलोडी तालहरू खोज्छन् के। अब अहिलेको जेनेरेसनले के गर्छन् भने मैले अघि तपाईँलाई भनिहालेँ, दुईवटा कर्डमा चाहिँ नि न त्यसको अब भन्नु तपाईँको एउटा चाहिँ नि रचनाकारले दिएको त्यो शब्दलाई हेर्दैनन् उनीहरूले, जस्तो अब त्यो बेस अनुसार उनीहरूले बनाइन्छन् होइन, त्यो गीतहरू चाहिँ क्षणिक हुन्छ कि।
ओहो। ओहो।
तर मैले भन्छु अब जस्तै नारायण गोपाल दाईकोहरू, भक्तराज आचार्य दाईको, दीप श्रेष्ठ दाईको, उनीहरूको सदाबहार छ कि गीतहरू, वर्ड शब्दहरू पनि त्यस्तै छन्, सङ्गीत पनि त्यस्तै छन् होइन।
ओहो।
त्यसै कारणले अहिलेको जो जुन कलाकारहरूले गीतहरू बनाउँछ त्यो क्षणिक नहोस् कि, मेरो भन्न चाहिँ चाहन्छु। त्यसै कारणले उनीहरूलाई के भन्छ, आउनु, राम्रो फिल्ड लिएर आउनु, तर गीतलाई एकदम स्तरता बढाउनु।
होइन होइन, त्यो पनि एउटा जस्तै तपाईँले भनेको कुरो पनि हामी स्वीकार्छौँ, तर मेन कुरो चाहिँ पहिला जस्तो चाहिँ अब यसमा लाग्नुपर्छ, मेहनत गर्नुपर्छ, उत्साह थियो नि, तर पछिल्लो समयमा हामी देख्दैनौँ कि
हो, त्यो कारण के छ भने अब अहिलेको जेनेरेसनले चाहिँ सिक्न चाहँदैनन् कि धेरै।
अथवा कमाइ कम हुने भएर चाहिँ सिक्न नचाहेको हो।
होइन, कमाइ त्यस्तो होइन कि अब एक त हाम्रो देशमा अब सङ्गीत र यो क्षेत्रमा पनि धेरै अब मान्छेहरू कस्तो भने रुचि छैनन् कि, धेरै मान्छेहरू पनि पलायन भइसके, यसबाट केही हुँदैन भने उनीहरूलाई थाहा छ, तर आफ्नो जीविका चल्दैन भनेपछि त कसरी लाग्ने, तपाईँ पनि आफै एउटा ऊ महसुस गर्न सक्नुहुन्छ नि। त्यसै कारणले मान्छेहरू लोप हुँदै गएछ।
जस्तै अर्को एउटा कारण के पनि हुनसक्छ, जस्तै पुराना पुस्ताले नयाँ पुस्तालाई नसिकाएको पनि हो। अब जस्तै तपाईँहरू जसले त सिकाउनु पनि पर्ने हो नि, अब केही छोडेर पनि जानुपर्ने हो, नयाँ पुस्तालाई उत्प्रेरणा पनि जगाउनु पर्ने हो, यसमा कमी देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, होइन, पुरानोहरूले त दिइरहेछ नि पुरानोले, तर उनीहरू पनि उत्सुक हुनु पऱ्यो नि सिक्नलाई, होइन? पुरानोहरूले त दिइरहेछ। अब जस्तो नोटेसन भयो तपाईँको, अब शास्त्रीय भयो छ नि, ठाउँ ठाउँमा इन्स्टिच्युटहरू छ, उनीहरूले जानु पर्यो, सिक्न पर्यो। त्यो अभ्यास लिएपछि पो राम्रो हुन्छ। चाहे उसले खर्च अलिकति गए पनि कुनै सहयोग लिएर पनि उसले सिक्न पर्यो नि। दुईवटा कर्डमा गीत बनाउने भने त त्यो त धेरै त्यो त उचित हुँदैन। अब बाहिरको स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्डमा हाम्रो गीतहरू राख्दाखेरि पनि अलि त्यसमा मेलोडी होस्, शब्द होस्, त्यसको प्याटर्नहरू राम्रो होस् गीतको। अरू अरू देशसँग पनि हाम्रो गीतको कम्पेयर गर्न सकिन्छ नि। नेपाली गीत पनि छ नि, अब हाम्रो झ्याउरे गीतहरू छैन, लोकगीतहरू छ नि, त्यसमा चाहिँ कस्तो लोकगीत झ्याउरे गीतहरूमा हाम्रो कस्तो भने फरक छ कि। पप गीत त संसारमा एउटै हुन्छ, तर लोकगीतहरू जस्तो हामीले मादलको ताल दिन्छौँ, तर उनीहरूले दिन सक्दैन। त्यसै कारणले हाम्रो युनिक छ नि त हाम्रो देशको पनि त, आफ्नो देशको इन्स्ट्रुमेन्टहरू पनि प्रयोग गर्नु पर्यो हामीले, त्यसमा लगाएर देखाउनु पर्यो। खालि ड्रम गिटार मात्र पनि हुँदैन, आफ्नो देशको पनि झल्काउनु पर्यो।
सुभाषजी, जस्तै अब तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, भर्खर भर्खर नै हो, तपाईँले भोगेको समस्या चाहिँ के के छन् त?
हजुर सर, हजुर हजुर, भर्खर।
अहिले यो क्षेत्रमा के के समस्याले चाहिँ तपाईँलाई अगाडि बढ्नको लागि चाहिँ अप्ठ्यारो बनाइराखेको छ, केही महसुस गर्नुभएको छ त्यस्तो?
अब जस्तै हाम्रो सुदीप दाईले भन्नुभएको जस्तो पहिला चाहिँ अब हामीले चाहिँ एउटा गिटार पनि खोज्नु पर्थ्यो, इटिसी गर्नु पर्थ्यो, दुःख थियो। तर अहिले चाहिँ त्यस्तो मैले केही समस्या चाहिँ भोगिनँ होइन। त्यही एउटा चाहिँ के हो भने मैले एउटा
जस्तै प्रतिस्पर्धा गर्न पनि त अब अलिकति लामो समय अभ्यास भएका मानिसहरूसँग अथवा गायकसँग त प्रतिस्पर्धा गर्न तपाईँलाई पनि कठिन त कठिनै छ नि होइन?
कठिन छ।
किनभने लगानीको दृष्टिकोणले पनि गाह्रै छ होइन, प्रविधिको दृष्टिकोणले पनि तपाईँ भिज्नुपर्ने हुन्छ।
हजुर छ, हजुर हजुर।
ती कुराहरू चाहिँ कतिको फेस गर्नुभएको छ तपाईँले?
त्यो त्यस्तो खास त फेस मैले गरेको छैन होइन। तर यो गीत गाउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ रियाज गरेर सिकेरै गीत गाएँ होइन। अनि त्यसपछि अब यो गीतलाई पनि जस्तै मैले एक दुईचोटि आफूलाई चित्त बुझेन कि, किनभने हजुरले भन्नुभयो अब बजारमा आइसकेपछि त एउटा राम्रो गीत दिनु पर्यो होइन।
चिज दिनु पर्यो। हो।
चित्त नबुझिसकेपछि मैले त्यो गीतलाई नै तिनचोटि रेकर्डिङ गराएँ कि। हजुरको पहिलोचोटि रेकर्डिङ गराएँ चित्त बुझेन, दोस्रो गरी गाएँ चित्त बुझेन, तेस्रोचोटि चाहिँ मलाई चित्त बुझिसकेपछि र हामी टिमलाई चित्त बुझिसकेपछि अनि ल यो गीत चाहिँ हामीले बजारमा ल्याउनु पर्छ है भनिसकेपछि त्यो चाहिँ एउटा मेरो सङ्घर्ष थियो कि।
जस्तै त्यो गीतमा पनि तपाईँले भोजपुरै भन्ने अथवा भोजपुर भन्ने शब्द राख्नु भएको छ, त्यो किन राख्नुभयो त्यो शब्द?
हजुर, त्यो चाहिँ कस्तो भने मेरो पहाड घर चाहिँ भोजपुर होइन, यो चाहिँ मेरो
त्यो प्राय सबै गायकहरूले चाहिँ सुरुमा गाउने गीतहरू चाहिँ आफ्नो चाहिँ गृह जिल्ला अथवा जन्मस्थानलाई जिल्लालाई चाहिँ जनाएर गीतहरू त्यो लेख्ने चलन हाम्रो यो नेपालको गायन क्षेत्रमा छ।
हजुर हजुर हजुर
तपाईँले पनि त्यसैको सिको गर्नुभयो?
सिको त होइन, मैले चाहिँ त्यो चाहिँ थाहा भएन है। तर मलाई चाहिँ आफ्नो पहाड घरको चाहिँ एउटा माया लागेर त्यहाँ चाहिँ पहाड घरमा चाहिँ यसो जाँदाखेरि चाहिँ एउटा कान्छीलाई चाहिँ डोको बोकेको होइन, इटिसी देखेको हुनाले चाहिँ मलाई यो गीत गाउन चाहिँ प्रेरित गऱ्यौँ। र यो गीत चाहिँ खास हाम्रो यो मैले भन्नुपर्छ, छुटाउनु हुँदैन, मेरो दाई रोशन प्रधान जो अहिले इटहरीमा इनरुवामा हुनुहुन्छ, उहाँले लेख्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ पुरा चाहिँ मैले गरेको, फेरि हजुर उहाँ र म मिलेर उहाँले बिचमा लेख्नुभयो अनि मैले यसलाई के गर्ने त भने यसलाई हामी भोजपुरै हाम्रै पहाड घरको एउटा नाम दिउँ न त भने चाहिँ हामी सहमत भयौँ। त्यसपछि तलको चाहिँ जुन प्याराग्राफ छ मैले लेखेँ, माथिको उहाँले लेख्नुभयो। अनि त्यसपछि यो पुरा गरेर लेखेको चाहिँ यो 10-15 वर्ष अगाडि, तर अहिले चाहिँ हामीले यसलाई चाहिँ हामीले एउटा बजारमा ल्याएको छु। यसलाई चाहिँ हाम्रो सङ्गीत चाहिँ हाम्रो सञ्जय श्रेष्ठ क्रस रोडको उहाँले दिनुभएको छ।
जस्तै यो गीतमा पनि तपाईँले त्यो पुराना चाहिँ खेलेको हुर्केको गाईबस्तु चराएका कुराहरू समेत तपाईँले जोडेर ल्याउन खोज्नु भएको छ।
हजुर हजुर हजुर
बिचमा त तपाईँ केही समय त त्यो पहाडको अथवा त्यो जन्मभूमिको त धेरै कुराहरू बिर्सिसक्नु भएको थियो, त्यो फेरि नजिक हुनको लागि तपाईँलाई कतिको गाह्रो भयो कि सजिलो के भयो?
हजुर हजुर। अब नजिक हुन त त्यस्तो गाह्रै भयो, किनभने अब म यहाँ काठमाडौँ बसेर
धेरै समय बिचमा बस्नुभयो काठमाडौँ हो।
त्यसरी भोजपुर होइन गाह्रै भयो, तर पनि अब गाह्रो हुँदा हुँदै हजुरको चाहिँ अगाडि बढिरहेको छु।
अब गीत चल्नको लागि चाहिँ के के कुराहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यसमा त गीत चल्नको लागि त पहिला त्यो गीतको शब्दहरू मिठो हुनु पर्यो, मेलोडी हुनु पर्यो र त्यसमा चाहिँ मैले त्यो मेलोडी र शब्द चाहिँ राम्रो होस् भन्ने मैले प्रयास चाहिँ गरेको छु होइन। त्यसमा जस्तै अब तपाईँहरूको पनि साथ चाहिन्छ हामीलाई, सञ्चारकर्मीहरूको, र सबै सञ्चारकर्मीहरूको साथको साथ चाहिँ अब दर्शकहरूले पनि मन पराइदिनु पर्यो।
ओहो।
तर मैले चाहिँ निकालेको चाहिँ थोरै समयमा चाहिँ जे होस् एउटा
जस्तै त्यसमा चाहिँ शब्द राम्रो हुनुपर्छ कि भिजुअल अथवा भिडियो राम्रो हुनुपर्छ कि के राम्रो हुनुपर्छ गीत चल्नको लागि?
अब शब्द भिजुअल सबै राम्रो हुनु पर्यो नि हजुरको होइन, गीत चल्नको लागि त सङ्गीत होइन सबै राम्रो हुनु पर्यो, नत्र त गीत चल्दैन।
सुदीपजी, जस्तै तपाईँले सबैभन्दा पहिला अथवा चर्चित गीत नै भनौँ, कहाँ तिम्रो मायालु भन्ने गीत निकै त्यो बेलामा खुबै चलेको गीत हो होइन, हामीले पनि त्यो गीत धेरै पटक सुन्यौँ तपाईँको गीत।
हजुर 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 हजुर।
जस्तै तपाईँले यो गीत सङ्गीतमा लाग्नुको कारण चाहिँ अथवा प्रेरणा चाहिँ कहाँबाट कसरी प्राप्त भयो तपाईँलाई?
अब यो कस्तो भने अब पहिल्यै म स्कुल पढ्दाखेरि तर मलाई सङ्गीत चाहिँ एकदम राम्रो लाग्थ्यो। अब स्कुलमा हुँदाखेरि नै हामीले चाहिँ मैले गीत गाइरहन्थेँ। त्यस्तै साथमा हाम्रो प्रतिबिम्बमा एउटा ब्यान्ड थियो, जस्तो राजु सिंह, पुनम प्रधान होइन।
ओहो।
प्रतिबिम्ब ब्यान्डमा चाहिँ नि अब हामीले चाहिँ नि एउटा चाहिँ नि सल्लाह गरेर चाहिँ नि एउटा ब्यान्ड खडा गरेर प्रतिबिम्ब, अहिले सङ्गीतकार राजु पनि छ साथमा, उहाँले पनि अब धेरै सङ्गीत गर्नुहुन्छ, साथीहरू हाम्रो पुनम पनि हुन्छ। हामीले एल्बम निकाल्यो म्युजिक नेपालबाट, अडियोहरू पार्ट 1 पार्ट 1हरू गऱ्यो। अनि त्यस्तै गरेर म अब धेरै क्षेत्रहरूमा पनि कन्सर्टको लागि गएँ पहिला। अब हामीभन्दा पछिको आउने ब्याजहरूमा चाहिँ नि होइन, हामीले चाहिँ नि अब धेरै नै सङ्घर्ष गऱ्यौँ कि त्यो दिनहरू आजभन्दा 30 वर्ष भयो, लगभग 30 वर्ष भयो मैले यो सङ्गीतमा गर्छ, तर अहिले चाहिँ ठ्याक्कै छोडेँ। त्यो बेलामा आज एनटिभी जस्तो जहाँ कि एउटै मात्र च्यानल थियो एनटिभी भन्ने, कुनै चाहिँ नि अब कुनै थिएन हाम्रो, जहाँ कि सिंहदरबारमा भित्र हामीलाई छिर्नलाई पनि पास लिएर चाहिँ नि तपाईँको जानु पर्थ्यो, त्यस्तो सिस्टम थियो, आफ्नै सामान लिएर जानु पर्थ्यो।
ओहो। जानु पर्थ्यो।
तैपनि उहाँहरूले चाहिँ नि हाम्रो अब अहिले त्यो बेलामा चाहिँ नि सङ्गीतलाई माया गरेर चाहिँ नि हामीलाई चाहिँ नि धेरै उत्थानहरू गरिदिएर ल्याइदिनु भयो।
ओहो। के छ आज पनि त्यो हामीलाई चाहिँ हुन त हामीले त नसुनेको धेरै नै भइसक्यो, अब युट्युबहरूमा खोज्यो भनेदेखि त्यो गीत पाउँछौँ।
हजुर हजुर।
त्यो कहाँ तिम्रो मायालु भन्ने गीत हामीलाई एकचोटि सुनाइदिनुहुन्छ अहिले?
अहिले त म अब धेरै भइसक्यो गाउन, तर म छोटो सुनाइन्छु।
ओहो हो, ठिक छ,
कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, त्यही गोरेटोमा त्यसको माया छ कि छैन, त्यही गोरेटोमा त्यसको माया छ कि छैन, कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, गागरीमा थापेको पानी पानी, सिन्टीले लिपिएको आँगन आँगन। यति नै।
रमाइलो। त्यो गीत गाउँदा गाउँदै तपाईँ विदेश जानुभयो?
हजुर। अब यस्तै पऱ्यो, अब घरको अब भन्ने समस्याले गर्दाखेरि चाहिँ नि अब त्यो बेला म्युजिकको चाहिँ नि अब स्कोप पनि थिएन हाम्रो पालामा, हामीले धेरै सङ्घर्ष गर्नु पऱ्यो। अनि मैले त्यो यस्तो हो कि मेरो साथीहरू पनि अब बिचमा चाहिँ नि के गर्ने भने त्यो बेलामा चाहिँ अब हाम्रो कन्सर्टहरू गरेर यस्तो सङ्गीतमा चाहिँ नि जीवन बिताएर बिताउनै धेरै गाह्रो थियो कि, त्यसै कारणले चाहिँ नि मैले बिचमा अलि रोकिदिएँ भन्नु पऱ्यो।
ओहो। जस्तै विदेशमा पनि गइसकेपछि त त्यहाँ धेरै नेपालीहरू पनि थिए होइन, अब नेपालीहरूले पनि तपाईँलाई त यो त हो गायक, यस्तो गीत गाउँछ, गायक पनि हेर विदेशमा रोजगारी गर्न आइरहेको छ, हामीसँगै काम गरिरहेको छ भनेर कहिलेकाहीँ तपाईँलाई यसो घोचपेच गर्दैन थिए?
हजुर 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 हजुर, होइन गर्थेँ, तर मैले गर्थेँ कार्यक्रमहरू पनि गर्थेँ।
ओहो
जस्तो विदेशमा पनि, जस्तो म बिचबिचमा चाहिँ नि यो दुबई, कतार, साउदी यतातिर मेरो कामले आउँदाखेरि म प्रोग्रामहरू पनि गर्थेँ। जस्तो नेपाली समाज थियो, उनीहरूले मलाई बोलाउँथ्यो।
हो।
जस्तो दसैँको कार्यक्रमहरू भयो, ल सुदीपजी आउनु भनेर गीत गाउन बोलाउँथ्यो, म जान्थेँ त्यो पनि। तैपनि उनीहरूले अब चिन्नेले चिन्छन् होइन, अब नचिन्नेले त त्यो गीतले पनि चिन्छन् मलाई चाहिँ नि।
जस्तो के लाग्छ तपाईँलाई चाहिँ अब त्यस्तो गीत गाइयो, सबैले त्यसरी सम्मान गर्छन्, ओहो फलानले यस्तो राम्रो गीत गाएको मान्छे विदेश आएको छ भनेर विदेशमा अरू साथीभाइहरूले पनि तपाईँलाई सम्मान गर्थे त्यो बेलामा।
हजुर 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 हजुर,
जस्तै अब अरू यहाँ राज्यले चाहिँ तपाईँहरूलाई चाहिँ केही सुविधा नदिएको देख्दाखेरि अथवा त्यो गाएर पनि चर्चित हुँदाखेरि केही नपाएको जस्तो कहिले फिलिङ भयो कि भएन?
त्यो त धेरै भएको छ, हामीलाई धेरै दुःखको पीडा बनाएको छ। त्यसै कारणले त हाम्रो धेरै कलाकारहरू अहिले पलायन भएको छ नि। हामीसँगै जस्तो हाम्रो ओम विक्रम विष्टम दाई भयो, अब सपना परियार भयो, सञ्जीव प्रधान भयो, हरिश माथेमा भयो, सुनिल उप्रेती भयो, रतन सुवेदी, सबै पलायन भएको छ अहिले गायकहरू जति। अब किन त सरकारले पनि अब व्यवस्थित गरिदिनु पर्यो नि, म त्यो चाहन्छु।
ओहो।
तर पहिला पनि हामीले एउटा सङ्घ जस्तो बनाउने भनेको थियो, तर चाहिँ नि मलाई दुःख लाग्छ कि हाम्रो अब भनौँ न सरकारले पनि एउटा चाहिँ नि सङ्गीत मिडियामा चाहिँ नि अलि स्थान मान्छेलाई अब कुनै पनि गायकलाई भयो यहाँ चाहिँ पेट पाल्न पनि सक्दैन।
ओहो।
अस्ति मैले एउटा इन्टरभ्यू कुमार बस्नेत दाईको सुने, जुन कि मजदुरी गर्ने मान्छेले उसले दिनभरि पैसा कमाउँछ भने त एउटा गिटार बजाउने मान्छेले पनि त उसले चाहिँ आफ्नो ज्याला लिनुपर्छ नि भन्ने उहाँले भन्नुभयो।
ओहो।
त्यो कुरा मलाई साह्रै एकदमै यहाँ मेरो उसमा दिमागमा पस्यो कि कुमार बस्नेत दाईले भन्नुभयो सङ्गीतलाई धेरै नै हेला गरेको छ यहाँ। एउटा चाहिँ
ओहो।
गायकले आफ्नो परिश्रम पाउँदैन, बजाउने मान्छेले आफ्नो परिश्रम पाउँदैन, त्यस्तो छैन अहिले नहोस् भन्ने म चाहन्छु। किनभने पहिलाको रीति अहिले पनि त्यस्तो नहोस् म धेरै चाहन्छु। त्यही कारण दुःख विडम्बना मलाई छ। अहिलेको जेनेरेसनहरूले चाहिँ नि विचार गर्छन्, उनीहरूले पनि मेहनत गर्छ, तर उनीहरूले गरेको परिश्रमलाई चाहिँ हामीले केही हेरिदिनु पर्छ नि। हामीले त्यो बेवास्ता गरिदियो भने त तपाईँको दुःख लाग्दो कुरा हो नि।
हामी यहाँ अब पुराना पुस्ता र नयाँ पुस्ताका दुईजना गायकसँग आज कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ।
हजुर धन्यवाद। हजुर
जस्तै अब तपाईँहरूको दुईजनाको हामी संजोगले हाम्रो आज यहाँ आउने समय पनि मिल्यो, भेट चाहिँ कसरी भयो?
हजुर। अब यो भेटको पनि एउटा रमाइलो पक्ष छ। म चाहिँ एउटा त्यस्तै राम्रै प्रोग्राममा चाहिँ जान लागेको थिएँ, अनि प्रमोद प्रधान दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ फोन गर्नुभयो मलाई, ल सुभाषजी हाम्रो एउटा कन्सर्ट, सानो कन्सर्ट प्रोग्राम छ, त्यसमा तपाईँ आएर गाइदिनु पर्यो भन्दाखेरि अनि उहाँले ठ्याक्कै के भन्नुभयो भने, सुभाषजी हाम्रो सुदीप रिजाल हुनुहुन्छ नि, कहाँ तिम्रो मायालु गाउने, उहाँ पनि आउँदै हुनुहुन्छ है भनिसकेपछि मैले त्यो प्रोग्राम क्यान्सल गरिदिएँ होइन। अनि म चाहिँ त्यो कन्सर्ट प्रोग्राममा गएँ, जहाँ चाहिँ मेरो प्रेरणा, सबै गायककारहरू चाहिँ मेरो प्रेरणाको स्रोत हो, तर उहाँहरूमध्येमा उहाँ पनि सुदीप रिजाल पनि हुन्छ।
ओहो।
जस्तै कहाँ तिम्रो मायालुबाट पनि म प्रेरित भएर यो भोजपुरेको कान्छी निकालेँ, सफल भएँ। अनि त्यसपछि म त्यहाँ गइसकेपछि उहाँ गिटार बजाएर बसिरहनु भएको रहेछ होइन।
ओहो।
अनि उहाँसँग प्रमोद प्रधानले चाहिँ उहाँसँग परिचय गराउनु भयो, उहाँ सुभाष भाइ भन्नुभयो, अनि हाम्रो परिचय भयो। अनि उहाँसँग एकछिन कहाँ तिम्रो मायालु पनि गाइयो उहाँसँग गिटारमा।
ओहो।
त्यो चाहिँ एउटा बिर्सनै नसक्ने क्षण।
जस्तै अब यो जोडी अहिले तपाईँहरूको दुईजनाको जोडी छ नि, पुरानो र नयाँ पुस्ता, अब यो त यस्तो खालको
हजुर हजुर
हजुर,
जोडी बन्यो कि गजबको जोडी बन्यो होइन, यो चाहिँ लङ टर्मसम्म बन्ने खालको हो कि सर्ट टर्म हो चाहिँ?
हजुर
यो जस्तै कसैले फाइदाको लागि पनि बनेको भन्ने भन्छन् नि होइन, के छ तपाईँहरूको लङ टर्मसम्म जाने सोच बनाउनु भएको छ?
हजुर ए हजुर हजुर,
होइन त्यस्तो होइन। कस्तो भने भाइले अब भोजपुरे कान्छी निकाल्यो, भाइले अब मेरो गीतहरू पनि सुन्यो, अब हामीबाट पनि भाइले केही पाइन्छ कि, जस्तो अब कुनै अगाडि एल्बमहरूलाई पनि होइन केही सुविधा हुन्छ, नयाँ नयाँ ऊ हेर्न सकिन्छ भने भाइ चाहिँ नि होइन अहिले लागेको छ भाइलाई अब हामीले पनि धेरै शुभकामना दिन्छु।
हो।
भोजपुरी कान्छी अब राम्रो गर्दै हुन्छ भाइले, अझ भाइले रियाजहरू गर्नु पर्यो गीतहरूलाई होइन, रियाजहरू गर्नु पर्यो, अब इन्स्ट्रुमेन्टहरू बजाउनु सक्नु पर्यो होइन, आफूले पनि धेरै अब मेहनत गर्नुपर्छ।
ओहो।
अब हामीले त प्रोत्साहन गर्ने हो भाइहरूलाई, नयाँहरूलाई, जेनेरेसनलाई। अब त्यसै कारणले हाम्रो सुभाष भाइले अहिले नयाँ एल्बम निकालेको छ, यो एल्बम पनि राम्रो बिकोस्, राम्रो चलोस् होइन, त्यसको लागि हामी भाइलाई शुभकामना दिन चाहन्छु।
ओहो।
धन्यवाद भाइ।
र सुभाषजीलाई फेरि सोध्छु म, अब जस्तै योभन्दा फेरि पछाडि अर्को गीत पनि निकाल्न तयारी गर्दै
म निकाल्ने तयारीमा छु हजुरको।
के छ, कस्तो खालको गीत निकाल्ने तयारी गर्दै हुनुहुन्छ?
त्यो पनि यो हाम्रो यो कला संस्कृतिलाई नै लिएर चाहिँ निकाल्ने पक्षमा छु म। र लगभग हाम्रो गीत पनि लगभग अब म आफैले लेखेको गीत हो यो चाहिँ। यो लगभग तयार भइसक्यो होइन। अब यो सङ्गीतको लागि म दिँदैछु, त्यसको लागि डाइरेक्टर, हाम्रो मोडेल होइन, अनि सबै फोटोग्राफीहरू सबै तयार भइसकेको अवस्था छ। अब यो म छिटै निकाल्ने प्रयासमा छु।
जस्तै अब तपाईँलाई त जस्तै व्यवसाय पनि गर्दै हुनुहुन्छ, व्यवसायको साथसाथै अब यो काम जस्तो गायन गीत सङ्गीतमा लाग्न पनि त कठिन त कठिनै छ नि, दुईटा काम त एकैचोटि गर्न त सकिँदैन, तर पनि कसरी मिलाउनु भएको छ, म्यानेज कसरी गर्नु भएको छ?
हजुर, कठिन छ, कठिन छ हजुर, गर्न सकिँदैन। त्यो एउटा जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि हजुरको होइन, एउटा उखान टुक्का नै छ। त्यो इच्छा हुनुपर्ने रहेछ कुनै पनि कार्य गर्दाखेरि, या सङ्गीत क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस् या कुनै क्षेत्रमा इच्छा नै भएन भने त सफल भइँदैन।
ओहो,
तर त्यो हृदयबाट इच्छा लिएर अगाडि बढेपछि अवश्य सफल भइन्छ।
होइन, अब यो एउटा चाहिँ कस्तो पनि किसिमको बजारमा हल्ला पनि छ भनेदेखि मानिसहरू गीत सङ्गीतमा लाग्छन् हल्ला हल्लैमा अथवा अर्काको लहै लयमा लागेको पनि हामी देख्छौँ होइन।
हजुर हजुर
तर त्यस्ताखेरि त्यस्ता चाहिँ गायकहरू फेलियर भएका पनि हामीले उदाहरणहरू कैयौँ भएको छन्।
हजुर छ हजुर।
कतै तपाईँलाई पनि त्यस्तो लाग्दैन, म दुईटातिर दुईटा पेसा एकैचोटि गरिरहँदाखेरि एउटा पेसामा चाहिँ असफल हुन्छु भन्ने लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो चाहिँ अहिले लागेको छैन र लाग्दा पनि लाग्दैन, किनभने ममा लगन छ, म केही गर्छु। अब यो सङ्गीत क्षेत्रमा चाहिँ अब म फेरि सिक्न पनि जाँदैछु सङ्गीत, र केही गर्छु भन्ने मसँग आँट र इच्छा भएको हुनाले त्यसमा पनि म त्यसलाई पनि मैले हृदयदेखि चाहिँ समय दिएको छु, यसलाई पनि समय मिलाएर दिएको छु होइन। त्यस कारण मलाई चाहिँ त्यस्तो लाग्दैन हजुर।
तपाईँ सामाजिक कामहरूमा पनि अरू सामाजिक कामहरू पनि गरिराख्नु भएको छ अहिले होइन, जस्तै विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको छ।
ए हजुर सर,
के छ अब तत्कालै केही नयाँ कार्यक्रम केही गर्ने सोच बनाउनु भएको छ?
धन्यवाद सर प्रश्नको लागि, राम्रो प्रश्न गर्नुभयो। म चाहिँ अहिले यो रोटरी क्लब अफ महाबौद्धमा चाहिँ सर्भिस कमिटी चेयर छु र म भैमाल युथ क्लबमा चाहिँ अहिले खेलकुद समिति संयोजक र म पूर्व सितोरे कराते खेलाडी, अब ब्ल्याक बेल्ट वान डन पनि मैले लिइसकेको अवस्था छ र केही वर्ष चाहिँ मैले वीरगन्जमा प्रशिक्षक भएर पनि सितोरे करातेको चाहिँ खेल खेलाएँ भाइ बहिनीहरूलाई होइन।
ओहो।
र अहिले फर्दर हाम्रो चाहिँ एउटा के कार्यक्रम छ भने हाम्रो यो टेकुमा अवस्थित एउटा सरकारी स्कुल छ, त्यहाँ चाहिँ एउटा पीडित परिवारको बच्चाहरू जस्तै ठेला चलाएर मकै पोलेर इटिसी चाहिँ गरेर चाहिँ त्यो बच्चाहरू त्यहाँ पढ्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले 110वटा ब्याग चाहिँ यो वैशाख यो नयाँ सेसनदेखि चाहिँ हस्तान्तरण गर्दैछु त्यो भाइ बहिनीहरूलाई।
ओहो। ओहो।
त्यस्तै अर्को हामीले चाहिँ यो कागेश्वरी मनरा गोठाटारमा पनि सेम त्यही स्कुलको नाम चाहिँ मलाई एक्ज्याक्ट याद भएन होइन, स्कुल छ सरकारी स्कुल, त्यहाँ पनि त्यस्तै अब भनौँ न निम्न जस्तै गरेर जस्तै अघि हजुरलाई भने जस्तै त्यहाँ चाहिँ हामीले गरिब परिवारको बच्चाहरू विपन्नका बच्चाहरू पढ्नुहुन्छ होइन, र हामीले चाहिँ उहाँहरूलाई 2700 कपी एक दर्जनको हिसाबले चाहिँ वितरण गर्दैछौँ हामीले।
ओहो। ओहो। ओहो, गरिब गरिब हजुर हजुर विपन्न। ह।
त्यसपछि हामीले आगामी दिनहरूमा पनि त्यस्तै राम्रो कामहरू गर्छौँ र गरौँ भनेर म सबैलाई पनि भन्छु। थोपा थोपा मिली समुद्र बन्छ होइन, हाम्रो एउटा थोपा थोपा सहयोगले चाहिँ कसैलाई राम्रो हुन्छ भने हामी गर्छौँ र गर्नुहोस् भन्ने म हाम्रो दर्शक श्रोताहरूलाई पनि भन्न चाहन्छु।
सुदीपजी, तपाईँसँग म आएँ। जस्तै अब तपाईँको चाहिँ के छ आगामी योजना प्लानहरू के के गर्नुभएको छ?
अब अहिले त हालै मैले अब स्कुलहरूमा भयो होइन, अब अहिले इन्स्टिच्युटहरूमा भयो, मैले म्युजिक पनि सिकाउँछु नयाँ नयाँ अब स्टुडेन्टहरूलाई भयो, म गिटार सिकाउँछु है, गिटार भयो, नोटेसनहरू भयो।
ओहो,
अब अहिले नयाँ गीतहरू अब पनि गर्न म चाहन्छु। अब म चाहिँ नि आफ्नो लगानी चाहिँ नि गरेर म गर्दिनँ। यदि मलाई कसैले प्रड्युसर आएर ल गाइदिनुहोस् भने नि म गर्छु, तर म आफ्नो लगानी गरेर चाहिँ नि म अहिलेको स्थितिमा यसमा चाहिँ आफ्नो किनभने पहिला पनि हामीले गरिसकेको हो, अहिलेको आफ्नो लगानी गरेर चाहिँ म गर्न चाहदिनँ।
भनेपछि पुरै फ्रस्ट्रेसन हुनुहुन्छ है। ओहो।
यदि कुनै प्रड्युसरहरू कुनै चाहिँ अब भनौँ न कम्पनीहरूले कुनै सङ्घ संस्थाले गरिदिन्छ भने म गाउन तयार छु, नत्र भए चाहिँ म गर्दिनँ। मेरो आफ्नै लगानी गरेर आफ्नै यस्तो मार्केटमा चाहिँ यति गाह्रो छ कि नेपाली जनतालाई अहिले एक छाक खानालाई गाह्रो छ यहाँ बाँच्नको लागि।
अह।
भनेपछि आफ्नो त्यत्रो चाहिँ नि लगानी गरेर त्यसको रिटर्न निस्किँदैन यसमा। अब म चाहिँ नि त्यो एउटा क्षणिक भरको लागि लिन्न। यदि राम्रै गीत निकाल्नु छ, यदि इन्टरनेसनलमा कुनै राम्रो उसमा छ भने म चाहिँ त्यो गर्न तयार छु।
अह।
चाहिँ नि।
जस्तै अब तपाईँहरूले त यसो भनिरहँदाखेरि जस्तै अब नयाँ जुन आउने युवा पुस्ताहरूलाई अथवा नयाँ पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त यसो?
हजुर हजुर। अब नयाँ पिँढीहरूलाई चाहिँ नि कस्तो भने भाइहरूलाई अब छन् राम्रो राम्रो छन् होइन, अब गिटारमा जुन गाउने भाइहरू पनि धेरै राम्रो छन्, ब्यान्डहरू पनि छन्। म उनीहरूले किनभने अब स्ट्रगल पनि गरेका छन् कतिले, अब कतिले त गरेका छैन। त्यही भनौँ न आफ्नै पैसाले चाहिँ एल्बम निकाल्यो, त्यो एक दुई महिना गयो, एउटा गीत गयो, त्यसपछि त्यो लोप भएर गयो। त्यो चाहिँ म चाहँदैन, त्यो एल्बम चाहिँ बाँचिरहेछ। जस्तो अहिले हाम्रो सुभाष भाइको पनि भोजपुरी कान्छीको त्यो एल्बम चाहिँ नि त्यसले अझ चाहिँ नि ठाउँ लियोस्, त्यसले चाहिँ नि गर्दाखेरि उसले अर्को उत्साह होस् कि अर्को एल्बम पनि निकाल्न सकोस्, नयाँ नयाँ गीत निकाल्न सकोस् भन्ने म चाहन्छु। अब लगानी गरेर तपाईँको एउटा गीत गरे, एउटा गीत हिँड्यो, त्यसमा सक्यो, त्यसरी हुन्छ। उसले निरन्तर गर्नु पऱ्यो। तर अब भन्नु त्यो भाइहरूले पनि आफ्नो पुँजीबाट त गर्न धेरै गाह्रो छ। जस्तो सङ्घ संस्था भयो, कुनै पनि अब कम्पनीहरूले भयो, अब लगानी चाहिँ नि गरिदियो भने कलाकारलाई पनि एउटा चाहिँ नि आउने बाटो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अब एउटा गीत चल्नको लागि चाहिँ तपाईँको यत्रो वर्ष अनुभवले के भन्छ, एउटा गीत राम्रो चल्नको लागि के के कुराहरू चाहिन्छ?
हजुर। अब अघि सुभाष भाइले भने, तर अहिलेको हालमा चाहिँ नि कस्तो भने अब भिजुअलहरू पनि हुनु पर्यो, अब अहिलेको स्थितिमा मोडलहरू पनि राख्नुपर्छ, ब्यान्डहरू पनि राख्नुपर्छ, अब गीतहरू मेलोडी हुनु पर्यो, त्यसमा कस्तो कस्तो म्युजिक छ, कस्तो कस्तो एरेन्जरले कस्तो कस्तो सङ्गीत हालेको छ, इन्स्ट्रुमेन्टहरू राखेको छ, अब तपाईँको लयहरू पनि राम्रो हुनु पर्यो, तपाईँको शब्दहरू पनि हुनु पर्यो, तपाईँको टाइमिङहरू हुनु पर्यो, मेलोडीहरू हुनु पर्यो गीतमा, जबकि त्यो गीत अनि बाँचिरहोस् के म चाहन्छु। जस्तो एकछिन गाएँ त्यो गीत गाएँ, एकछिन गाएँ त्यो ढाकढुक ढाक गरेर सक्यो, त्यो चाहिँ नहोस्। किनभने एउटा गीत भने त्यो गीतको श्रोताहरूले चाहिँ नि सदाबार सुनोस् न, अनि उसलाई आहा मेरो गीतलाई मन पऱ्यो भने फेरि उसले अर्को गीत निकाल्न सक्छ। त्यो म चाहन्छु कि एउटा गीत बनाउँदाखेरि चाहिँ नि यो सबैको मिश्रण हुनुपर्छ जस्तो लाग्छ मलाई दुलालजी।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तै शब्दहरूका पनि अहिले पछिल्लो समयमा बिगारेको होइन, भाषाहरू चाहिँ बिग्रेको हामी देख्छौँ के, यसप्रति चाहिँ तपाईँको टिप्पणी के छ?
हजुर हजुर। होइन, त्यो भाषा अब बिगाऱ्यो भन्ने त्यस्तो होइन कि अब गीतले के मागेको छ, गीतले कस्तो खोजेको छ। जस्तो अब एउटा गीतमा ला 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 भन्ने भने त ला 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 पनि राख्नु पर्यो, हा हा भन्ने हा पनि राख्नु पर्यो। हामीले गीतले कस्तो मागेको छ त्यो गीत अनुसार हामी जानु पर्यो, त्यसमा भिज्नु पर्यो गीतमा हामीले। अब गीत भने गीत अर्कै छ, रचना पनि अर्कै छ होइन, तर त्यसमा पनि कस्तो भने त्यो गीतले उसको मोसन अनुसार कस्तो माया छ त रचनाकारले। अब देउराली भन्दाखेरि देउराली कस्तो, अब देउरालीलाई गाउँ बेसी भन्दाखेरि कस्तो अब टुन राख्ने हो त गाउँ बेसीलाई, त्यसमा त ड्रम ढ्याङ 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 गरेर भएन, त्यो अनुसारले हामीले चाहिँ राख्नुपर्छ अहिलेको म।
जस्तै अहिले पशुपति शर्माले गाएको गीत पनि निकै हल्ला भयो नि होइन बजारमा, यसमा चाहिँ तपाईँले चाहिँ त्यो समय अनुसार गाएको अथवा त्यो ठिकै छ भन्ने तपाईँको मूल्याङ्कन हो?
हजुर। पशुपति भाइ
लुट्न सके लुट कान्छा भन्ने गीत तपाईँले सुन्नुभयो नि क्या?
मैले यो चाहिँ मैले अहिले सुनेको छैन, तर मलाई एउटा बहिनीको राम्रो लाग्छ। म त्यो बहिनीको नाम चाहिँ मलाई थाहा छैन, म के अरे अहिले उसको बहिनीको चाहिँ नि स्वर पनि राम्रो छ।
ओहो।
म के भन्छ उसको मैले धेरै सुन्छु त्यो बहिनीको के म नेपालको छोरी के भन्न चाहनु, त्यो गीत चाहिँ मलाई त्यो बहिनीको राम्रो लाग्छ।
ओहो। ओहो। ओहो।
म नेपालको छोरी मलाई भन्न पाइँदैन भन्ने त्यो गीत छ नि, त्यो बहिनीको चाहिँ नि साह्रै राम्रो छ। उसको मेलोडी भयो, त्यो गीतले भयो, त्यो भोकल।
इजरायलमा चाहिँ तपाईँ कति वर्ष बस्नुभयो लगभग?
म इजरायलमा तपाईँको लगभग 3 वर्ष बसेँ, त्यहाँपछि म दुबई, त्यहाँबाट बहराइन आएँ है। त्यहाँ म धेरै
भनेपछि विदेशको यात्रा अथवा विदेशको बसाइ कति समय भयो तपाईँको?
लगभग भयो तपाईँको 10 वर्ष जति भयो, 10 वर्ष, लगभग 10 वर्ष, हजुर 10 वर्ष।
10 वर्ष भन्नुभयो। के छ विदेश जानु ठिकै गरिएछ जस्तो लाग्छ कि अहिले नेपालमै केही सङ्घर्ष गरेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले त विदेशबाट अब एक किसिमले त्यो बेलामा म 22 वर्षको उमेर थिएँ, त्यो बेलामा मैले धेरै अब सङ्घर्ष पनि गरेँ है, काठमाडौँ भन्ने हरेक क्षेत्रमा गरेँ, तर मैले त्यसको उपलब्धि केही पाएन कि मलाई दुःख लाग्यो। अनि त्यही अनुसारले मैले यसो हेरेँ अब यहाँ बस्नु ठिक छैन। त्यो बेलामा चाहिँ नि कस्तो भने विदेश अब पलायन हुने मान्छेहरू कमै थियो, हेरौँ त कस्तो रहेछ विदेश गएर केही चिज हामीले त्यहाँबाट गएर जानिन्छ कि, तर हामीले धेरै चिज मैले जानेँ कि त्यहाँ गएर पनि, किनभने यहाँ जस्तो होइन उहाँको, किनभने टाइम टेबल हुन्छ, उनीहरूको काम गर्ने समय हुन्छ, उनीहरूको अब मिटिङहरूमा कसरी हुन्छ, कसरी उनीहरूको टाइम टेबल सबै मैले उहाँ हेरेर चाहिँ धेरै कुराहरू, अब जस्तो मैले म्युजिकमा पनि धेरै चिजहरू सिकेँ त्यहाँबाट पनि, जस्तो अहिले नोटेसन हेरेर बजाउँछु ड्रम, म फेरि यस्तो कि गायक मात्रै।
ओहो। ओहो। होइन, अब यो जस्तै त्यो तपाईँले सिक्नुभयो आफ्नो ठाउँमा छ। जस्तै यहाँ त के भयो भने अब देशमा सम्भावनै छैन, रुखमा चाहिँ के अरे विदेशमा चाहिँ रुखमै पैसा फल्छ जस्तो गरी युवाहरू चाहिँ हराएर गइरहेको हामी देख्छौँ।
हजुर हजुर,
तपाईँले पनि त्यहाँ बस्दाखेरि विदेशमा बस्दाखेरि चाहिँ पैसा यहाँ चाहिँ भएपछि फलिहाल्छ आइहाल्छ भन्ने सोचले कतिपय युवाहरू गएको हामी पनि देख्छौँ होइन?
होइन त्यो त कस्तो नि स्ट्रगल गर्नु पर्यो उनीहरूले, किनभने अब पहिला त म पनि केही जान्ने थिएँ।
होइन भने होइन, त्यो उनीहरूले सोचे नेपालमा जुन जे सोचेर विदेश जान्छन् त्यो पाइँदो रहेछ कि रहन्छ भन्ने मात्रै मेरो कुरा हो कि फेरि।
हजुर, अब पाइँदैन त, अब आफ्नोको दुःखको परिश्रम त पाइन्छ नि, अवश्य पाइन्छ नि, उसले दुःख गरेको त्यहाँ होइन।
भनेपछि त्यति दुःख नेपालमा गरियो भने केही हुन्छ कि हुँदैन?
नेपालमा त धेरै गाह्रो छ अहिले पनि, म तपाईँलाई यो स्पष्टले भनिदिन्छु, नेपालमा पनि अघि पनि मैले त्यहाँ एउटा क्रिकेटको, हाम्रो नेपालको क्रिकेटको बहिनीको मैले टिभीमा हेरेको थिएँ, उसले पनि धेरै गुनासो गरे कि हामीलाई चाहिँ तलब दिँदैन, हामीलाई चाहिँ यस्तो राखेको छ, एउटा हुन्छ केटीहरूलाई चाहिँ नि उत्साह दिँदैन हामीलाई होइन भनेर त्यो बहिनीले भन्दाखेरि मलाई दुःख लाग्यो कि। मैले हेरेको थिएँ अघि तपाईँको लगभग कति 8 बजेको म कान्तिपुरमा हेरेको थिएँ होइन, त्यो बहिनीले क्रिकेट जुन कि क्रिकेट।
हो हो। भनेपछि तपाईँलाई जस्तै वैदेशिक रोजगारीमा अहिले दैनिक सयौँ युवाहरू गइरहेका छन्, देशमा पर्याप्त रोजगारीको अवसर छैन भनेर, जस्तै यो जानु ठिक हो कि होइन तपाईँको विचारमा चाहिँ?
हजुर हजुर हजुर, अब सरकारले काम रोजगार सबै व्यवस्थित गरेर त किन जानु आवश्यक छ र हामीलाई? अब आफ्नो क्वालिफिकेसन अनुसार उनीहरूलाई दिएर रोजगार होइन सबै दियो भने त किन जानुपर्छ र? त्यहाँ गएर चाहिँ नि नेपाली जनताहरू भौतारिरहनु पर्छ। आफ्नै देशमा रोजगार गर्न सकिन्छ, आफ्नै देशलाई विकास गर्न सकिन्छ नि, सकिँदैन? आफ्नै देशलाई माटो खन्नु राम्रो छ नि, अरूको देशको भूमिमा गएर माटो खन्नुभन्दा त आफ्नै देशमा राम्रो छ नि। तर त्यही त एउटा विडम्बना मैले तपाईँलाई भने दुलालजी, हाम्रो देशमा सही ढङ्गले भन्नुहुन्छ सङ्गीत भयो, जस्तो शिक्षा भयो, तपाईँको खेलकुद भयो, सही ढङ्गले गरेर आज हामी यस्तो दुखित त हुने थिएन जस्तो लाग्छ मलाई।
सुभाषजी, अब हामीले धेरै कुराहरू पुराना पुस्ताका कुरा पनि सिक्दैछौँ, नयाँ पुस्ताका पनि कुराहरू सिक्दैछौँ।
हजुर सर। हजुर हजुर
जस्तै अब तपाईँ जस्तै धेरै मान्छेहरू यो गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेका छन् होइन, तर अब प्रतिस्पर्धी मार्केट पनि छ होइन।
हजुर हजुर।
अब प्रतिस्पर्धी मार्केटमा अथवा प्रतिस्पर्धा गर्नको चाहिँ तपाईँलाई कतिको कठिन भइरहेको छ?
कठिन त हुन्छ नै, त्यसमा कुनै उनै छैन होइन, कठिन त छ, तर पनि त्यो कठिनमा म सङ्घर्ष गर्दैछु। सङ्घर्ष गरेपछि म अवश्य सफल हुन्छु भन्ने आशा र विश्वास राखेको छु हजुरको।
जस्तै तपाईँ त कतै विदेश जाने पछि यहाँ चाहिँ केही भएन भने विदेश जाने अथवा जानु पर्ला भन्ने त्यस्तो सोच त बनाउनु भएको छैन नि?
अहिलेसम्म त त्यस्तो सोच छैन। अब उहाँले सुदीप दाईले भन्न भएअनुसार उहाँको सोच आफ्नो ठाउँमा ठिक छ होइन, तर मैले चाहिँ के सोचेँ भने होइन, जति नै कठिनाइ आए पनि जति उनी भयो भने म चाहिँ आफ्नो देश नेपालमै बस्छु भन्ने सोच मैले राखेको छु आजको दिनसम्म र पछि पनि राख्छु।
हुन त अब तपाईँले गीत त अब धेरै ठाउँमा गाउनुभयो, कन्सर्टहरूमा पनि गीतहरू गाइसक्नु भएको छ।
हजुर।
तपाईँलाई चाहिँ अहिलेसम्म गाएका मध्येमा सबैभन्दा राम्रो लागेको गीत, अरूले गाएका अथवा अरूले रचना गरेका गीत मध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई?
हुन त म अब सुदीप दाई अगाडि नै हुनुहुन्छ होइन, तर अब उहाँको अगाडि चाहिँ उहाँलाई तारिफ गर्नको लागि चाहिँ होइन कि मलाई चाहिँ मनपर्ने गीत भन्यो भने कहाँ तिम्रो मायालु होइन, काली काली हिस्सी परेकी अनि हाम्रो नेपथ्य ब्यान्डको छ होइन, छेक्यो छेक्यो देउराली डाँडा होइन, हजुरको मनपर्छ हजुरको।
ओहो, त्यसमध्येमा एउटा गीत हामीलाई सुनाइदिनुहुन्छ अहिले?
ए हुन्छ।
ओके,
कहाँ तिम्रो मायालुलाई छाडिराख्यो त्यही गोरेटोमा, त्यसको माया छ कि छैन, त्यही गोरेटोमा त्यसको माया छ कि छैन, कहाँ तिम्रो मायालुलाई छाडिराख्यो। गीत गाउँछु सुन्दै खोलाको तिरैमा तिरैमा, माया लाउँछु डाँडा पारीको गाउँैमा गाउँैमा, फर्किआउने हो कि होइन मोटरको धुवाँ उडाउँदै, कहाँ तिम्रो मायालुलाई छाडिराख्यो। धन्यवाद सर।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, हजुरहरूलाई पनि धन्यवाद, हामीहरूलाई बोलाइदिनु भयो, मौका दिनुभयो यहाँ बोलाएर दुई शब्द बोल्ने।
भने हजुरलाई पनि अब अन्त्यमा म के भन्नु चाहन्छु भने हाम्रो माउन्टेन टेलिभिजनका हाम्रो दुलालजी र सबै स्टाफहरूलाई म आज हामीलाई यहाँ चाहिँ नि उपस्थित गरेकोमा धेरै धेरै आभारी छु। र यसै साथमा हाम्रो चाहिँ नि सुभाष भाइसँग, हाम्रो दुलाल भाइसँग बस्न धेरै खुसी छु। अब नव आउने सालहरूमा चाहिँ नि म नयाँ गीतहरू गर्छु भन्ने म चाहन्छु श्रोताहरूको अगाडि भन्दै।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा रमाइलो शनिबारका रूपमा गायक सुभाष श्रेष्ठ र अर्का गायक सुदीप रिजालसँग कुराकानी गरेका थियौँ। उहाँहरूसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।